फुटबलको वर्ल्ड कप भयो सुरु, कुन देशले जित्ला कमेन्ट गर्नु खुरु खुरु। आज त थेहान मिङगुक थेहान मिङगुक गरिहालियो, कोरियाले जित्यो रिपब्लिकलाई हो, चेक रिपब्लिकलाई 2 गोल हानिहाल्यो है। कोरियाले जित्दा खुसी हुनुपर्छ, किन भन्दा हामी गएर कोरियामा गएर कर्म गर्ने ठाउँ हो, त्यो कारणले गर्दा सपोर्ट गरे हो। एसिया महादेशको पनि पर्यो, अब महादेशको पनि सपोर्ट गर्नु पर्यो। अब कोरियन भाषा भएपछि कोरियासँगै सम्बन्धित भएपछि कोरियाको सपोर्ट पनि गर्नु पर्यो। लगायत अरू युरोपियन क्लबहरूका धेरै फ्यानहरू हुन्छ, म त यो हो, यो देशको ऊ देशको भन्नुभएको छ, ठिक छ, म पनि कुनै देशको हो, तर पनि कोरियाको हुँदाखेरि कोरियाकै सपोर्ट गर्नुपर्ने एउटा चाहना पनि हुन्छ। र अब यहाँ चाहिँ मैले आज हजुरहरूलाई के सिकाउन खोजिरहेको छु भन्दाखेरि मोटिभेसन भनेको तपाईँको जीवनमा काम लाग्ने चिजहरू अथवा यो शब्दले तपाईँको जीवनलाई केही मार्गदर्शन दिन्छ कि भनेर प्रयास गर्दैछु है त। ल हेर्नुहोस्, तिमी सफल हुन चाहन्छौ भने सरल बन, एकदम सिम्पल बन, सहनशील बन र धैर्यवान बन। तिमी सफल हुन चाहन्छौ भने एकदम सिम्पल बन, सरल बन, सहनशील बन। डुङडुङ आउन सक्छ नि त बिचमा, सहनशील बन र धैर्यवान बन। धैर्य गर्न हो, धैर्य गर्न पनि जान है, धैर्यवान बन। ज्ञानका आँसु सुन्नु है, ज्ञानका आँसु, कर्मको पसिना र सत्यको बोलीभन्दा पवित्र यो संसारमा केही छैन। बुझ्नुभयो? फेरि भने मैले, ज्ञानका आँसु, कर्मको पसिना, कर्म गर्दाखेरि त पसिना आउँछ नि त, कर्मको पसिना र सत्यको बोली भन्दा पवित्र यो संसारमा केही छैन। बुझ्नु होला। प्रतिष्ठा बनाउन, इज्जत बनाउन 20 वर्ष 30 वर्ष लाग्छ। सुन्नु है, इज्जत प्रतिष्ठा बनाउन 20 वर्ष 30 वर्ष लाग्छ, तर बिगार्न 5 मिनट पनि लाग्दैन, 5 मिनट पनि लाग्दैन। हेर्नुहोस् त, प्रतिष्ठा बनाउनलाई मान्छेलाई धेरै लामो समय लाग्छ, 20-30 वर्ष लाग्छ, तर बिगार्न 5 मिनट पनि लाग्दैन वा 5 मिनट काफी छ। त्यसो हुँदाखेरि अब यो कुराहरूलाई तपाईँको जीवनमा यी मार्गदर्शन हुनसक्छ। यी कुराहरूले नातिनुहोस्, राम्रोसँग पढ्नुहोस्, जो जहाँ जसरी हुनुहुन्छ हामीसँगै रहनुहोला। केप टाइमलाई माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला। 감사합니다।